नमस्कार। आज चाहिँ खान्जीको लेसन 8, लेसन 8 मा चाहिँ 71 नम्बरको खान्जीबाट स्टार्ट गरौँ है त। 71 मा चाहिँ ठुलोको खान्जी है। यस्तो है त, ठुलोको खान्जी। यो खान्जीको अर्थ हुन्छ ठुलो। यसको प्रोनाउन्सिएसन हुन्छ एउटा ओ ओ, अर्को ताई, अर्को दाई। ओ ओ, ताई र दाई भन्ने तिनवटा उच्चारण हुने भयो यसको। एउटा मिनिङ त हामीलाई योबाट ओ ओ कि ओ कि भनेको चाहिँ ठुलो, ओ को खान्जी यो भयो, अनि पछाडि लेख्नु पर्यो कि ई, ओ कि, ओ कि भनेको ठुलो। त्यसपछि अर्को दाई, दाइगाकु, दाइगाकु भनेको युनिभर्सिटी, विश्वविद्यालय, दाइगाकु। दाईमा चाहिँ ठुलोको खान्जी, गाकुमा त हामीले पढेको खान्जी भयो, मानाबीमा सिक्नुको खान्जी, दाइगाकु विश्वविद्यालय। तिनमा ताई खाई, ताई खाई भनेको चाहिँ भेला, भेला सम्मेलन भन्ने अर्थ हुन्छ। ताई खाई, ताई पछाडि खाई, खाई मासमा पछि, सरी खाईमा चाहिँ हामीले खाई मासको, सरी खाई मास होइन है, बोल्दा चाहिँ झुकेर, खाईमा चाहिँ खाइसाको खाई है, खाई मासको खाई होइन, खाइसाको खाई, ताई खाई भेट्नु भन्ने खान्जी राखिन्छ पछि लास्टतिर, N5 को लास्टमा। ताई खाई भनेको सम्मेलन भेला। त्यसपछि अर्को, यो चाहिँ उच्चारणसँग मिल्दैन तर याद गर्नु पर्यो है त, ओतोना, ओतोना, ओतोना भनेको चाहिँ एडल्ट, वयस्क भन्छ है, एडल्टहरूलाई ओतोना भन्छ। ओतोनामा चाहिँ एडल्टहरू भनेको त अलि उमेर भएका ठुला मान्छे हो नि त, त्यो भएर यो ओतोनामा चाहिँ यो ओकीको खान्जी र अनि यो के को हो, हितोको खान्जी, ठुलो र मान्छेको खान्जी ओतोना, वयस्क भनेको पनि ठुलो मान्छे भयो। यसरी चाहिँ यो खान्जीको प्रोनाउन्सिएसनसँग कति पनि नमिले पनि ओतोना भनेको ठाउँमा चाहिँ ठुलोको र मान्छेको खान्जी राख्नुपर्छ भनेर याद गर्नु पर्यो। ल, मोटामोटी यो खान्जीबाट यही भयो। 71 नम्बरको थियो। अब 72 नम्बरको खान्जी चाहिँ माथिबाट आउने, थोरै टुप्पो दिने उता, त्यसपछि अगाडि यस्तो घुमेको, उता चाहिँ यस्तो खालको है त। ल, दुईवटा हुनु पर्यो। अघिको ठुलोको खान्जी, यो चाहिँ सानो, सानोको खान्जी। यसको उच्चारण हुन्छ एउटा चिई, अर्को ओ, अर्को को, अर्को स्यो उ भन्ने उच्चारण, चारवटा उच्चारण हुने भयो। यो यति, यो चिई, ओ र को भनेको चाहिँ कुन्योमी हो है, कुन्योमी। अनि यो स्यो भन्ने चाहिँ ओन्योमी, चाइनिज प्रोनाउन्सिएसन, कुन्योमी अनि ओन्योमी, तिनवटा कुन्योमी एउटा ओन्योमी यसको चाहिँ है त। जान्नुपर्ने मिनिङ हाम्रो एउटा चिसाई, चिसाई, चिसाई भनेको सानो, चिई भनेको ठाउँमा चाहिँ यो खान्जी राख्नु पर्यो, पछाडि साई हिरागानामा चिसाई, चिसाई भनेको सानो।
ओबाट चाहिँ ओगावा। ओगावा भनेको चाहिँ सानो खोला, हाम्रो नेपालीमा कुलो हैन, कुलो भनेको नि भयो सानो खोला, कुलो, ओगावा। ओमा चाहिँ यो खान्जी राख्नु पर्यो। गावामा चाहिँ खोलाको खान्जी ओगावा। त्यसपछि अर्को मिनिङ स्योउ गाक्कोउ। स्योगाक्को, स्योगाक्को भनेको के हो? प्राथमिक विद्यालय। स्योगाक्को भनेको प्राथमिक विद्यालय। स्योमा पनि यो भयो। गाकमा के हुन्छ? मानापी मासको खान्जी हुन्छ। गाक अनि कोउमा यो खान्जी है त। स्योगाक्को भनेको प्राइमरी स्कुल भनेको भयो। अर्को को को इनु। को इनु भनेको चाहिँ कुकुरको बच्चा, छाउरो भनिन्छ नि हैन, पप्पी। को इनु कुकुरको बच्चा। को अनि इनुको खान्जी सजिलो छ, मैले लेखिदिएँ है त, अहिले हामीले नपढ्ने भयो नि। इनु है, को इनु। कोकीको खान्जी बनाएर साइडमा यसो एउटा तेन तानिदिएपछि कुकुरको खान्जी हुन्छ। को इनु भनेको बच्चा, कुकुरको बच्चा। अब हाम्रो 73 नम्बरको खान्जीमा जाऊँ है त। 73 नम्बरको खान्जी छ यस्तो, यसको तल कोठा, फेरि यस्तो, अनि यसको बिचमा पनि कोठा है, बिचमा पनि कोठा। यो है, यो चाहिँ दुईटा अर्थ दिने खान्जी भयो, अग्लो र महँगो भन्ने दुईटा अर्थको खान्जी। यसको दुईटा प्रोनाउन्सिएसन हुन्छ, एउटा चाहिँ ताका, अर्को कोउ। एक नम्बरमा जान्न पर्ने मिनिङ योबाट ताकाई। ताकाई भनेको अग्लो, हाइटको कुरा गरेको छ भने अग्लो, मूल्यको कुरा गरेको छ भने महँगो भन्ने अर्थ हुने भयो, अग्लो र महँगो। यो खान्जी बनाएर पछाडि ई लेख्नु पर्यो, ताकाई। ताकाई भनेको अग्लो अथवा महँगो। दुई नम्बरमा चाहिँ को उ को उ। को को भनेको चाहिँ माध्यमिक विद्यालय, हाई स्कुल, माध्यमिक विद्यालय को को 12 कक्षासम्मलाई को को भन्नु पर्यो, हाई स्कुल। को अनि को, अगाडिको कोउमा चाहिँ हाम्रो अहिलेको खान्जी भयो, पछाडिको कोउमा चाहिँ गाक्को को को विद्यालय जनाउने खान्जी, को को माध्यमिक विद्यालय। यो खान्जीबाट यति N5 लेभलमा यति दुईटा वर्ड जाने हुन्छ, ताकाई अनि को को। अर्को 74 नम्बरको खान्जी, पहिला घरको छाना बनाए जस्तो बनाउने है माथि, त्यसको तल चाहिँ ओन्नाको खान्जी बनाउने, केटीको खान्जी। यो घरभित्र चाहिँ केटीलाई राखेको भनेको चाहिँ सुरक्षा दिएको हो नि त हैन, सुरक्षित गरेको। दुईटा अर्थको खान्जी हुन्छ, एउटा सस्तो, अर्को सुरक्षित।
अब केटीलाई टक्क घरभित्र राखेपछि सुरक्षित भयो नि त हैन, त्यो हिसाबले गरेको रहेछ। सुरक्षित है त, सस्तो र सुरक्षित दुईटा अर्थको खान्जी भयो। यसको उच्चारण हुन्छ एउटा यासु, अर्को उच्चारण हुन्छ यसको आन। यासु र आन भन्ने दुईटा उच्चारण हुन्छ है। यासु भनेको चाहिँ कुन्योमी जापानको प्रोनाउन्सिएसन, आन भनेको चाहिँ चाइनाको है त। जान्न पर्ने मिनिङ चाहिँ यासुबाट यासुई, यासुई भनेको चाहिँ सस्तो, यासुई, यासुई भनेको सस्तो। त्यसपछि आन जेन, आनजेन भनेको चाहिँ सुरक्षित, आनजेन, आन आनजेन, आनजेन भनेको चाहिँ सुरक्षित। अनि त्यसपछि अर्को आनसिन सुरु, आनसिन सुरु भनेको चाहिँ ढुक्क हुनु है, के ढुक्क हुनु, एकदम सुरक्षित महसुस गर्नु, आनन्द हुनु, ढुक्क हुनु भन्ने अर्थ आनसिन सुरु भनेको। यसमा पनि आनमा चाहिँ यो खान्जी राख्ने रहेछ, आनसिनको आन पनि यही खान्जी भयो, आन सिन सुरु, आनसिन। आनसिनको यो सिन भन्नेमा चाहिँ यति सिनमा चाहिँ मुटुको खान्जी राखिन्छ पछि एन4मा मुटुको खान्जी पढेपछि। आनसिन सुरु भनेको ढुक्क हुनु भन्ने अर्थ। योबाट यति भयो। 74 नम्बरको खान्जी थियो। अब जाउँ 74मा। 74 नम्बरमा छ, सरी यो 74 नै थियो माथिको होइन, अब 75 है। 75 नम्बरको खान्जी थोरै गाह्रो छ है अरूभन्दा। सुरुमा एउटा सानो है, त्यसपछि यसमा जोडेर तेर्सो लाइन, अनि त्यसपछि भित्रतिर गएको दुईटा लाइन है त, त्यसमा जोडेर भित्रतिर गएको है, भित्रतिर गएको दुईटा लाइन, त्यसपछि एउटा, त्यसैमा फेरि अर्को, अनि बिचबाट तल आउनु पर्यो सिधा, अनि एउटा यता जाने, अर्को चाहिँ उता जाने, अलि छोटो है अगाडिको भन्दा, अनि यता आउने माथिबाट उतापट्टि अर्को है, यसरी आउनु पर्यो है त। ल यस्तो खालको, यसमा चाहिँ टक्क टी बनाउने ल यस्तो है त। यो अर्को नयाँ खान्जी भयो, यो नयाँको खान्जी, नयाँ न्युको खान्जी है। यसको उच्चारण हुन्छ एउटा, नयाँलाई के भन्छ, नयाँलाई आतारासी भन्छ नि त होइन, हो त्यो आतारासीको आतारा भन्ने मात्रै यसको उच्चारण भयो है। अनि अर्को उच्चारण हुन्छ सिन भन्ने। अब योबाट एउटा हामीलाई चाहियो आतारासी, आतारासी, आतारासी भनेको नयाँ, आतारा भन्ने यो खान्जी भएपछि पहिला यो खान्जी बनाउनु पर्यो, त्यसपछि सिई भनेर पछाडि सिई लेख्नु पर्यो, आतारासी नयाँ। यस्तै 2 नम्बरमा छ सिनबुन, सिनबुन, सिनबुन भनेको पत्रिका। पत्रिका भनेको नि त नयाँ कुरा थाहा पाउने हो नि त होइन, नयाँ कुरा सुन्ने हो सिनबुन। यसमा चाहिँ नयाँको खान्जी है त, सिनको ठाउँमा यही अहिलेको खान्जी रहेछ। अनि बुनमा चाहिँ किकिमास सुन्ने भन्ने अर्थको खान्जी हुन्छ। अब अहिलेसम्म हामीले त्यो पढेको छैनौँ किकिमासको, त्यो भएर अहिलेलाई चाहिँ बुन भनेर राख्यौँ है त। सिनबुन, सिनबुन भनेको पत्रिका। अर्को सिन्जिन। सिन्जिन भनेको नयाँ मान्छे, काम गर्ने ठाउँमा आएको नयाँ मान्छे अथवा क्लासमा आएको नयाँ साथीहरू हैन, उनीहरूलाई सिन्जिन भन्नु पर्यो। नयाँ मान्छेलाई चाहिँ सिन्जिन भन्छ। जिन भनेपछि त के को खान्जी राख्नु पर्यो पछाडि? यो खान्जी बनाएर हितोको खान्जी, मान्छेको खान्जी बनाउनु पर्यो। सिन्जिन, सिन्जिन भनेको नयाँ मान्छे भन्ने अर्थ भयो सिन्जिन। अनि त्यस्तै अर्को मिनिङ सिन, सिन्नेन। सिन्नेन भनेको नयाँ वर्ष। सिन अनि त्यसपछि नेन, वर्षको खान्जी बनाउनु पर्यो। सिन्नेन नयाँ वर्ष। चाहिँ यो नयाँ भन्ने अर्थमा आतारा र सिन भन्ने उच्चारणहरूमा चाहिँ यो खान्जी राख्नु पाइयो है त। सिन्नेन भनेको नयाँ वर्ष। योबाट चाहिँ चारवटा मिनिङ भए। हामीलाई अब धेरै चाहिने, यो मात्रै होइन, फेरि अरू पनि हुन्छ है। आतारासी नयाँ, सिनबुन पत्रिका, सिन्जिन नयाँ मान्छे, अनि सिन्नेन भनेको नयाँ वर्ष। अब अर्को 76 नम्बरको खान्जी। पहिला चाहिँ 10 को खान्जी बनाउने, यो जिउ हो नि त यो खान्जी होइन, 10 को। त्यो 10 को तल चाहिँ टक्क मुखको खान्जी बनाउनु पर्यो। यो चाहिँ कुचीको खान्जी भयो, मुख। अब 10वटा मान्छेको मुखबाट एउटै कुरा, 10 थरी मान्छेबाट एउटै मुख एउटै कुरा सुनियो भने त पुरानो भयो नि त होइन। त्यो भएर पुरानोको खान्जी रहेछ यो। पुरानोको खान्जीमा 10 को र अनि मुख, 10वटा मुखबाट सुनिसकेका कुरा पुराना भए भनेर चाहिँ होइन, त्यसरी चाहिँ पुरानोको खान्जी राखेको रहेछ। पुरानोलाई के भन्छ? फुरुई। यसको उच्चारण भयो फुरुईको फुरु, फुरुईको फुरु। अनि अर्को उच्चारण हुन्छ यसको को। फुरु भनेको कुन्योमी, को भनेको ओन्योमी, चाइनाबाट आएको है त। एउटा चाहियो मिनिङ यसको फुरुई, फुरुई, फुरुई भनेको पुरानो, 10 चोटि 10जनाबाट सुनेको कुरा पुरानो। फुरु अनि पछाडि इ थप्नु पर्यो, फुरुई। फुरुई भनेको पुरानो। अनि यो को छ नि, यसले कोले चाहिँ कुनै प्रयोग भइसकेको सेकेन्ड ह्यान्ड युज्ड भन्ने अर्थ दिन्छ है त। जस्तै च्युको, च्युको भनेको चाहिँ सेकेन्ड ह्यान्ड युज्ड, प्रयोग भइसकेको भन्ने अर्थमा प्रयोग हुन्छ है त। अरू कसैले युज गरिसकेको चिजहरू च्युको। च्युमा चाहिँ हामीले पढ्यौँ नि नाकाको खान्जी, नाका अनि कोमा चाहिँ यो फुरुईको खान्जी राख्नु पर्यो, च्युको। अब सेकेन्ड ह्यान्ड कार भन्नु पर्यो भने के भन्नुपर्छ होला त? यसैमा गाडीको स्या थपिदिनु पर्यो, च्युको स्या। च्युको स्या भनेको सेकेन्ड ह्यान्ड कार, यसरी युज गर्ने है त। पुरानो भन्ने खान्जी भयो। ल अब अर्को खान्जी, यो पनि एकदमै धेरै प्रयोगमा आउने खान्जी, जता पनि प्रायः जसो देखिने खान्जी है इक्जामतिर पनि। एउटा सिधा लाइन तान्ने अनि 1 2 3, तिनवटा लाइन तान्ने, चौथो लाइन चाहिँ काटेरै जाने यताबाट, सबैभन्दा लामो बनाउने। अब तल बाँकी रह्यो, यसलाई थोरै माथि लैजाने अनि यताबाट एउटा, यताबाट एउटा जाने है त। यो जुन लास्टमा सरर गयो यसलाई माथि लगेर जोड्न नि पाइयो, कुनाबाटै झारिदिन पाइयो है, सानो सानो लेख्दा जसै जोडिन्छ। ल यो दुईवटा अर्थ दिने खान्जी हो, एउटा लामो, खान्जीको आकारै लामो छ है, अर्को प्रमुख। लामो र प्रमुख भन्ने चाहिँ दुईवटा अर्थ दिने, प्रमुख कुनै चाहिँ चिफहरू जनाउने है, मेन मान्छे कुनै ठाउँको त्यस्तो। यो यसको चाहिँ उच्चारणहरू लेखौँ पहिला। यसको उच्चारण हुन्छ एउटा नागा, अर्को हुन्छ च्यौ। नागा र च्यौ भन्ने दुईवटा उच्चारण। योबाट हामीलाई चाहिने एउटा मिनिङ नागाई, नागाई भनेको लामो। 1 2 3 चौथोलाई धेरै लैजाने उता अनि यस्तो है त, नागा अनि त्यसपछि इ, नागाई भनेको लामो। अनि कम्पनी प्रमुखलाई के भन्छ थाहा छ? कम्पनी प्रमुखलाई भन्छ स्याचो। स्याचो भनेको कम्पनी प्रमुख। स्याको खान्जी त हामीले अहिले पढेको छैन है, कम्पनीको खान्जी हुन्छ यहाँ, पछि लास्टतिर पढिन्छ N5 को। च्यो भनेको ठाउँमा चाहिँ यो खान्जी राख्नु पर्यो, स्याचो। स्याचो भनेको कम्पनी प्रमुख। यो बाहेक पनि अब च्यो आउने जति सबै प्रमुख भने जस्तै कु भनेको ओडा हो नि त, N4 को खान्जीमा पढिन्छ त्यो पछि। कुच्यो भनेको ओडा प्रमुख, अनि सी भनेको सिटी हो नि त, नगर होइन। अनि सिच्यो भन्यो भने चाहिँ मेयर भनेको हुन्छ है। अनि गाक्कौको कौ भनेर स्कुल जनाउँछ नि त होइन, कौच्यो भन्यो भने हेडमास्टर भनेको हुन्छ है। अनि स्टेसनलाई भन्छ एकी, त्यो स्टेसनको चिफलाई चाहिँ एकी च्यो पनि भन्ने भयो होइन। यसरी च्योले चाहिँ प्रमुख जनाउँछ है त, धेरै ठाउँमा युज गर्नु मिल्छ। अब हामी 78 नम्बरमा जाऊँ। 78 नम्बरको खान्जी छ काताकानाको ता, फेरि हल्का तल काताकानाकै ता, दुईटा ता है, ता अनि अर्को ता। यसले जनाउँछ धेरै भन्ने अर्थ दिन्छ, धेरै। यसको प्रोनाउन्सिएसन हुन्छ एउटा ओ ओ, धेरैलाई त के भन्छ ओओई भन्छ नि त होइन, त्यो ओओईको ओ है। अनि अर्को छ ता, ओ ओ र ता भन्ने दुईटा उच्चारण भयो यसको। हामीले जान्नुपर्ने एउटा मिनिङ ओई, ओई भनेको चाहिँ धेरै, ओ ओ ई, ओ ओ ई भनेको धेरै। अनि त्यसपछि ताबाट चाहिँ ता स्यो उ, ता स्यो उ भनेको धेरै थोरै है। थोरैलाई पनि कहिलेकाहीँ एकदम थोरै भनिन्छ नि, धेरै थोरै हो, त्यो बेलामा चाहिँ धेरै थोरै, एकदमै थोरै भन्न पर्यो भने तास्यो भन्ने है। ता, ता चाहिँ अहिलेको यो खान्जी भयो ता, अनि स्यौ है। अहिले नपढेको भएर हिरागानामै लेखौँ, भर्खरै पढिन्छ है यो पछाडिको खान्जी नि, यो स्यौ भन्ने चाहिँ तास्यौ भनेको एकदमै थोरै भन्छ। अनि अर्को तासु केचु, तासु केचु भनेको चाहिँ बहुमत, बहुमतलाई भन्छ तासु केचु। तासु केचु, तासु केचु भनेको बहुमत। ल, यो खान्जीबाट यति तिनवटा अहिलेको लागि 78 नम्बरको थियो। अब जाउँ 79। 79 मा यो त के को खान्जी भनेर पढ्यो अघि, सानोको खान्जी भन्यो नि त होइन। यसैमा तल स्वाट्ट यस्तो तानिदिएपछि के हुन्छ, थोरै। यो खान्जी भयो थोरैको खान्जी, थोरै। यसको उच्चारण हुन्छ एउटा सुकु, अर्को उच्चारण हुन्छ सुको, अनि अर्को उच्चारण हुन्छ स्यो। सुकु, सुको र स्यो। यो सुकु र सुको भन्ने दुईटा चाहिँ कुन्योमी, लास्टको स्यो भन्ने चाहिँ ओन्योमी। योबाट हामीले जान्नुपर्ने एउटा मिनिङ सुकुबाट सुकुनाई, सुकुनाई भनेको चाहिँ थोरै, सुकुनाई, सुकुनाई भनेको थोरै, सुकुनाई। अनि सुकोबाट के होला, सुकोबाट सुकोसी, सुकोसी भनेको पनि थोरै, अलिकति भन्ने अर्थ भयो है त।
सुकोसी थोरै अलिकति। यसमा पनि यो खान्जी बनाएर पछाडि सी लेख्न पर्ने रहेछ, सुकोसी अलिकति। अब यो खान्जीबाट दुईटा वर्डहरू भन्छु है त म। एउटा स्यो स्योनेन, स्यो भनेको त यो खान्जी भयो, नेनमा यो खान्जी हुन्छ। यो पछाडिपट्टिको खान्जी के हो? वर्षको खान्जी हो नि त यो, होइन? नेन वर्षको खान्जी। स्योनेन भन्यो भने त अब यो थोरै अनि वर्ष, थोरै वर्ष भने जस्तो हुन्छ हेर्दाखेरि, होइन? तर यसको अर्थ के हुन्छ भन्दा केटा, केटालाई ओतोकोनोको भनेर पढियो नि, होइन? स्योनेन पनि भन्छ है केटा, स्योनेन। अनि 4 नम्बरमा स्योउ, स्योउ सरी ऊ होइन है, स्योउज्यो है। स्योज्यो भनेको चाहिँ केटी। यसमा पनि सानोको खान्जी राख्ने अनि केटीको खान्जी राख्ने, एउटै अर्थको केटा र केटी। अब केटामा चाहिँ ओतोको खान्जी नराखिकन वर्षको खान्जी राखेछ है। हामीले यादै गर्नु पर्यो यो दुइटा चाहिँ, सानोको र अनि वर्षको खान्जी आयो भने केटा, सरी थोरैको र वर्षको खान्जी आयो भने केटा, थोरैको र केटीको खान्जी आयो भने केटी भन्ने अर्थ भयो। स्योनेन र स्योजो दुईटा अर्थ चाहिँ अलि फरक तरिकाको याद गर्नु पर्यो। अब आजको लेसनको लास्ट खान्जी 80 नम्बरको खान्जी, सूर्यको खान्जी। त्यसमा 10को खान्जी बनाउने है, सूर्यमा 10को खान्जी। यो चाहिँ बिहानको खान्जी, बिहान, बिहान होइन है सरी, यो चाहिँ छिटोको खान्जी है, छिटो, बिहान होइन है, छिटोको खान्जी। यसको उच्चारण हुन्छ हाया, अनि अर्को सोउ भन्ने उच्चारण हुन्छ है, दुईटा, एउटा हाया अर्को चाहिँ सौ। यसमा जान्नुपर्ने मिनिङ एउटा हायाई, हायाई भनेको छिटो, हायाई सूर्यको खान्जी तल 10को खान्जी हाया, अनि पछाडि लेख्नु पर्यो ई, हायाई, हायाई भनेको छिटो। अनि सौबाट चाहिँ एउटा वर्ड छ सोउ च्योउ, सोच्यो भनेको चाहिँ बिहान, बिहान छिटै अथवा सबेरै, बिहान सबेरै भनिन्छ नि, एकदम बिहान सोच्यो भन्नु पर्यो। सौको ठाउँमा यही खान्जी भयो, च्यो भन्ने ठाउँमा चाहिँ पछि एनफोरमा चाहिँ बिहानको आशाको खान्जी पढेपछि त्यो खान्जी हाल्ने है त। अहिले हिरागानामै लेखौँ च्यो भनेर, सोच्यो बिहान सबेरै। यसरी यो खान्जीबाट पनि यो दुईटा हायाई छिटो अनि सोच्यो भनेको बिहान सबेरै भन्ने भयो। ल यसरी हामीले खान्जीको लेसन 8 पनि सक्यौँ है त। ल लेसन 8, अब अर्को भिडियोमा चाहिँ लेसन 9 को बारेमा पढौँला। अब च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। कोही खान्जी पढ्न नपाएका हैन, खान्जी पढ्न खोजिरहेका साथीहरू कोही हुनुहुन्छ चिनजानमा भने चाहिँ अब मेरो भिडियोलाई चाहिँ तपाईहरुले सेउकाई गरिदिनुहोस् है त।